नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई सङ्गठित संस्थानको यो वर्ष चौथो तहको प्री टेस्ट इक्जाममा सोधेका मल्टिपल चोइस क्वेसनहरू के के थिए र त्यसको सही एन्सर के थियो भनेर चर्चा गर्नेवाला छु। सो यो इक्जाम चाहिँ 2082 साल कार्तिकको 15 गते आज भएको थियो है, जसमा चाहिँ सामान्य ज्ञान जीके, व्यवस्थापन म्यानेजमेन्ट, गणित म्याथमेटिक्स र सेवा सम्बन्धीबाट सोधिएको थियो। फर्स्ट क्वेसन थियो यो चाहिँ कि कुन रहेको छ त भन्दाखेरि कि ए रहेको छ है। हामीलाई चाहिँ विद्यार्थीहरूले पठाउनु भएको थियो, त्यही अनुसार हामीले चाहिँ यो एन्सर चाहिँ दिएका छौँ है। सो फर्स्ट क्वेसन थियो, क्यासिपियन सागरलाई तलका मध्ये कुनले सही व्याख्या गर्दछ भनेर चारवटा अप्सन दिएको थियो। अब क्यासिपियन सागर भनेर हामीले क्लासमाहरू पनि पढाइरहेका थियौँ तपाईँहरूलाई। विश्वको सबैभन्दा ठुलो पानी भएको ताल भनेर चाहिँ world largest island body of water भनेर चाहिँ पढेको थियौँ है। त्यसै गरी चाहिँ अब प्रदेश र त्यसमा रहेका चाहिँ यो चाहिँ पर्वतमाला भनौँ न अथवा माउन्टेन रेन्ज भनौँ न, त्योबाट जोडा मिलाएको छ। रकी भन्नेहरू उत्तर अमेरिकाका मान्छेहरू रकी हुन्छन् भनेर पढेका थियौँ हामीले हो। ए को 4 हुन्छ भन्ने बित्तिकै चाहिँ तपाईँले चाहिँ अब यो पछाडिका सी र डी चाहिँ माइनस भइहाले र चाहिँ अब बीको चाहिँ आल्पस पर्वत भनेको चाहिँ तपाईँको युरोपमा छ, एन्डिज भनेको चाहिँ तपाईँको चाहिँ दक्षिण अमेरिकामा छ र एटलस पर्वत भनेको चाहिँ अफ्रिकामा छ भनेर चाहिँ अब अप्सन ए सही एन्सर हुन्छ। त्यसै गरी नेपालको भौगोलिकतासँग सम्बन्धित सही कथन छनौट गर्नुहोस् भनेको छ। यो दिएका अप्सनहरूमध्ये चाहिँ सही भनेको चाहिँ यो गोसाइकुण्डलाई सिलुतीर्थ भनिन्छ भनेर भनेको छ, यो चाहिँ ठिक छ। अरू चाहिँ सबै गलत छ है दिएका अप्सनहरूमध्ये। यो गोसाइकुण्ड भनेको चाहिँ जनपूर्णिमाको दिन चाहिँ मेला लाग्ने ठाउँ पनि हो, कहिले मेला लाग्छ भनेर सोध्छ। त्यसै गरी कुन जिल्लामा पर्छ भनेर पनि सोधिरहेको हुन्छ, रसुवा जिल्लामा है। र यसमा चाहिँ नेवार जातिहरूले चाहिँ यसलाई सिलुतीर्थ भनेर भन्छन् है स्पेसल्ली। अरू अप्सनहरू चाहिँ यहाँ गलत छ है। एजेन्डा 21 भनेको चाहिँ वातावरण र विकाससँग सम्बन्धित छ भनेर हामीले पढेका थियौँ हो। यो चाहिँ एजेन्डा 21 यहाँ वातावरण र विकास भन्ने अप्सन नभएको भएर दुइटै अप्सन छैन, त्यसकारण हामीले वातावरणमा चाहिँ टिक लगाउनु पर्यो है। दिगो विकासका 17वटा लक्ष्यमध्ये चाहिँ पाँचौँ लक्ष्यमा कुन पर्छ भनेर पढेका थियौँ हामीले भन्दाखेरि लैङ्गिक समानता, जेन्डर इक्वेलिटी भनेर पढेका थियौँ नि होइन। सो अब यो चाहिँ सजिलो क्वेसन भयो है। 17वटा त तपाईँहरूले कण्ठै पार्नु भएको थियो। त्यसै गरी प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिबाट भएको थियो त भन्दा फर्स्ट वर्ल्ड वारको इन्ड चाहिँ कुन ट्रिटीबाट भएको थियो त भन्दाखेरि चाहिँ भर्सिलिसको सन्धिबाट चाहिँ भएको थियो नि होइन, ट्रिटी अफ भर्सिलिस भनेर चाहिँ भनेको छ। त्यसै गरी राजा पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरे त भन्दाखेरि 1819 भदौ 9 है। त्यसै गरी चाहिँ अब यो 8को चाहिँ बी हुन्छ सही एन्सर। कसरी त भन्दाखेरि त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति चाहिँ सुवर्ण शमशेर हुन्। त्यसै गरी लोकसेवा आयोगका प्रथम अध्यक्ष को हुन् त भन्दाखेरि अनिरुद्ध प्रसाद सिंह हुन्। र प्रथम प्रधान सेनापति भनेको चाहिँ को हुन् त भन्दाखेरि भीमसेन थापा हुन् नि त प्रथम प्रधान सेनापति त नेपालको होइन। त्यसै गरी चाहिँ प्रथम राष्ट्र बैङ्कका गभर्नर भनेको चाहिँ हिमालय शमशेर जबेरा हुन् है। यस्तो जोडा मिलाउमा चाहिँ तपाईँले दुईवटा पनि जान्नुभएको छ भने अर्को चाहिँ मिलाउन सक्नुहुन्छ है अप्सन अनुसार। त्यसै गरी सिरुवा पर्व चाहिँ राजवंशी जातिमा, यो चाहिँ सजिलो धेरै पटक लोकसेवामा आइसकेको क्वेसनहरू हो। अब यो समसामयिकबाट सजिलो क्वेसन आइदियो। 2081 को मदन पुरस्कार उर्मालले पाएको थियो होइन। त्यसै गरी आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वर्ष 80-81 मा नेपालको कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान भनेर चाहिँ यो चाहिँ 12.83 हो है। यो पनि सजिलो क्वेसन आयो। चालु खाताको सकारात्मक सन्तुलनले के जनाउँछ भन्यो भने निर्यात र अन्य आय स्रोतबाट प्राप्त रकम आयात भन्ने जनाउँछ है। त्यसै गरी तल दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यो चाहिँ यहाँ दिएका अप्सनहरूमध्ये आई र आइआई चाहिँ ठिक छ भने चाहिँ थर्ड चाहिँ गलत छ है। जस्तो नेपालका सबै प्रदेशहरू साक्षर घोषणा भइसकेका छन्, यो छैन है। गण्डकी प्रदेश चाहिँ घोषणा प्रदेश हो, साक्षर घोषणा, यो ठिक छ। मध्य प्रदेश साक्षर प्रदेश घोषणा हुन बाँकी छ, यो पनि ठिक छ। तर अब सबै प्रदेशहरू घोषणा भइसकेका छैनन्, यो चाहिँ बेठिक हो है। त्यसै गरी तलका मध्ये सबैभन्दा पछि स्थापना भएको नेपालको सार्वजनिक संस्थान चाहिँ अब यो दिएका अप्सनहरूमध्ये है, यो चाहिँ सिडिएस एन्ड क्लियरिङ लिमिटेड भन्ने चाहिँ छ होइन, यो स्टक मार्केटसँग सम्बन्धित। नेपालको 15 योजनाको कुल लगानी अनुमान कति रहेको छ त भन्दाखेरि 9229 अर्ब चाहिँ 9229 बिलियन चाहिँ यसको चाहिँ अनुमान गरिएको छ है 15 योजनाको। त्यसै गरी राज्यमा कानुनको आवश्यकता सन्दर्भमा दिएका मध्ये कुन अमिल्दो छ भनेको छ। अमिल्दो भनेको छ है, यो चाहिँ इरिलेभेन्ट भनेको छ। अब धेरैले चाहना चाहिँ झुकाउने खाले क्वेसन हो यो। शासकको असीमित अधिकारको संरक्षण गर्ने भन्ने चाहिँ यो चाहिँ के छ त राज्यको कानुनको आवश्यकतामा चाहिँ यो नमिल्दो छ भनेर बुझ्नु पर्यो। To protect the unlimited power of ruler भन्ने छ। अरू चाहिँ सबै ठिक छ। नागरिकबीच समान व्यवहार गर्ने, to treat the citizen equally, त्यसै गरी to protect the civil right, नागरिकको अधिकारलाई चाहिँ संरक्षण गर्ने भन्ने कुरा, त्यसै गरी to determine the right between ruler and people, शासक र जनता बिचको चाहिँ अधिकारको सीमा निर्धारण गर्ने भन्ने कुरा छ है। त्यसै गरी अब 2047 सालमा चाहिँ कतिवटा मौलिक हक थिए त भन्दाखेरि नेपाल अधिराज्यको संविधान 2047मा 13वटा थिए। त्यसै गरी नेपालको संविधानका अनुसूची र तिनको व्यवस्था बीच जोडा मिलाउनुहोस् भन्ने क्वेसन छ। यो चाहिँ अनुसूची 9वटै तपाईँले कण्ठ पार्नुभयो होला, यो गाह्रो क्वेसन भएन, यो त सजिलो क्वेसन भयो है। यसलाई चाहिँ मैले अब धेरै व्याख्या गर्न चाहिनँ। त्यसै गरी चाहिँ अब नेपालको संवैधानिक प्रावधान अनुसार वैदेशिक ऋण लिने अधिकार चाहिँ सङ्घको सरकारलाई हुन्छ है। तपाईँहरूले चाहिँ अब अनुसूचीमै पढ्नुभयो होला होइन, सङ्घको अधिकारको सूची, प्रदेशको अधिकारको सूची, सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूची भनेर पढ्नुभयो नि। वैदेशिक ऋण लिन पाउने भनेको चाहिँ सङ्घले मात्रै हो है। मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा 1948मा कतिवटा धारा छन् त भन्दा 30वटा धारा छन्। त्यसै गरी नेपालको सर्वप्रथम कूटनीतिक डिप्लोमेटिक रिलेसन चाहिँ कायम भएको मुलुकहरूको क्रम भनेको सर्वप्रथम बेलायतसँग भयो, त्यसपछि अमेरिकासँग भयो, भारतसँग भयो र फ्रान्ससँग भयो है। त्यसपछि बल्ल पाँचौँमा चीनसँग भएको है। त्यसै गरी कुन मितिमा राष्ट्रका प्रतिनिधिहरूले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरे त भन्दाखेरि 26 जुन 1945मा है। सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय कहाँ रहेको छ त भन्दाखेरि चाहिँ एर्बिट्रेसन काउन्सिल्सको हेडक्वार्टर सार्कको चाहिँ इस्लामाबाद पाकिस्तानमा रहेको छ। पाकिस्तानको राजधानी पनि हो इस्लामाबाद है। एसियाली विकास बैङ्कको प्रमुख सेयर साझेदार मुलुकहरू भनेको चाहिँ जापान र अमेरिका है। त्यसै गरी चाहिँ अब यहाँ अर्को आसियनबाट आएको छ, हेर्नुहोस् त आसियनबाट के आएको छ त भन्दाखेरि आसियनको चाहिँ संस्थापक सदस्य कुन होइन भनेको छ। संस्थापक सदस्य आसियनको सम्झिने कस्तो ट्रिक थियो नि होइन, 10वटा टोटल सदस्य, 5वटा चाहिँ संस्थापक र 5वटा पछि थपिएका। इथाम फिसी भनेर सम्झियो भने इथाम फिसी मध्ये चाहिँ भएन। अब बाँकी थपिएका के थिए? कलामा भिब्रु, कलाबाट कम्बोडिया भनेको संस्थापक राष्ट्र यहाँ मध्येका चाहिँ कम्बोडिया भएन है। एक अश्व शक्ति बराबर डट डट what हुन्छ भनेको छ। यो हर्स पावर है, यो अश्व शक्ति भनेर धेरैले बुझ्नु हुँदैन, 1 HP भनेर बुझ्नुभयो होला होइन धेरैले। 1 HP भनेको चाहिँ 746 वाट हो है, HP भनेर बुझ्नु पर्यो, त्यो हर्स पावर भन्छ। त्यसै गरी टेलिफोनको आविष्कारक चाहिँ अब टेलिफोन टिरिङ टिरिङ बेल भनेर सम्झिनु भयो होला होइन। बेल बढ्ने, बेल के को बच्छ त? टेलिफोनको बच्छ। एलेक्जेन्डर ग्राम बेलले टेलिफोन बनाएका हुन् होइन। त्यसै गरी अब कम्प्युटरसँग रिलेटेड पनि यहाँ आएको छ, CPU, RAM, hardware, hard drive र GPU मध्ये अब यसको सही एन्सर चाहिँ ए हुन्छ है। कम्पोनेन्ट र मुख्य कामहरू के के हुन् त भन्ने कुरा छ यहाँ है। अब CPU को मुख्य काम के हो त? डेटा निर्देशनहरूको प्रशोधन गर्ने। त्यसै गरी ऱ्यामको काम के हुन्छ भन्दाखेरि अस्थायी डेटा भण्डारण गर्ने। ऱ्यामले चाहिँ टेम्पोररी डाटालाई चाहिँ डाटाहरू चाहिँ टेम्पोररी रूपमा स्टोर गर्ने हो होइन। हार्ड ड्राइभ भनेको त के हो? डेटालाई स्थायी रूपमा पर्मानेन्टली स्टोर गर्ने हो नि त हार्ड ड्राइभ, पेन ड्राइभहरूले होइन। अनि GPU भनेको चाहिँ अब तपाईँको चाहिँ ग्राफिक्स प्रशोधन कार्य गर्दछ भन्छ, ह्यान्डल ग्राफिक्स प्रोसेसिङको कुराहरू भयो है। भिटामिन ए को कमीले लाग्ने भनेको चाहिँ कमजोर दृष्टि र अन्धता, पोर भिजन र ब्लाइन्डनेस हो। नेपालमा कबड्डी लिग 2025 को विजेता टोली चाहिँ जनकपुर नाइट थियो। तलका मध्ये कुन कार्य नेपाल राष्ट्र ब्याङ्कको होइन भनेको छ। नोट निष्कासन गर्नु हो, मौद्रिक नीति पनि, मोनिटरी पोलिसी पनि राष्ट्र ब्याङ्कले जारी गर्छ। त्यसै गरी वाणिज्य ब्याङ्कहरूको सुपरभिजन गर्ने काम पनि, कमर्सियल ब्याङ्कहरूको सुपरभिजन गर्ने पनि हो भने provide loan to large business firm भनेको चाहिँ ठुला ठुला बिजनेसहरूलाई चाहिँ लोन दिने काम चाहिँ राष्ट्र ब्याङ्कको होइन है। यो चाहिँ वाणिज्य ब्याङ्कहरू अन्य ब्याङ्कहरूले दिन्छन् होइन। त्यसै गरी नेपालमा धितोपत्र बोर्डको स्थापना भनेको 2050 जेठको 25 गते भएको थियो। त्यसै गरी नेपालको सबै सरकारी खाताहरूको अन्तिम लेखा परीक्षणको जिम्मेवारी चाहिँ अफिस अफ अडिटर जेनरल भनेर चाहिँ महालेखा परीक्षकको कार्यालयले गर्छ होइन। सबै सरकारी निकायहरूको चाहिँ वर्षको एकपटक गर्छ है। त्यसै गरी सार्वजनिक संस्थाका कर्मचारीहरूको छनौट लोकसेवा आयोगबाट गर्ने व्यवस्था नेपालको संविधानको 243औँ धारामा लेखिएको छ है। 308वटा धारामध्ये 243मा चाहिँ लोकसेवा आयोगबाट नै सरकारी कर्मचारीहरू नियुक्ति गर्नुपर्छ भनेर लेखेको छ है। त्यसै गरी व्यवस्थापन करार अन्तर्गत सञ्चालनमा रहेको संस्थान तलका मध्ये कुन हो भनेको छ। यो चाहिँ कृषि औजार कारखाना लिमिटेड चाहिँ यो चाहिँ पब्लिक, यो चाहिँ म्यानेजमेन्ट कन्ट्र्याक्टबाट चाहिँ सञ्चालन भएको है। दिएका अप्सनहरूमध्ये नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका चाहिँ दिएका मध्ये कुन होइन भनेको छ। अब यो चाहिँ आधारभूत सेवा र बजार नियमन गर्ने चाहिँ काम होइन है। कहिले पनि यो सार्वजनिक संस्थानको चाहिँ यो मोनिटरी गर्ने, मार्केटको रेगुलेसन गर्ने काम चाहिँ होइन।
आर्थिक तथा पूर्वाधारको विकास गर्ने हो, प्रविधिको विकास र नवप्रबन्धन गर्ने हो र सामाजिक विकास र सङ्कटको व्यवस्थापन गर्ने चाहिँ हो है। दिएका मध्ये संस्थागत सामाजिक उत्तरदायित्वको क्षेत्र यो चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्छ नि हैन, त्यो चाहिँ कर छली चाहिँ होइन है। नेपालमा औद्योगिक क्षेत्रमध्ये कतिवटा सार्वजनिक संस्थान छन्? नेपालका सार्वजनिक संस्थाहरूलाई 6वटा भागमा विभाजन गरेको छ, त्यसमध्ये चाहिँ औद्योगिक क्षेत्र अन्तर्गत चाहिँ 10वटा पर्छन् है। नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडलाई सार्वजनिक संस्थानको वर्गीकरणमा कुन क्षेत्र अन्तर्गत राखेको छ त भन्दा सेवा। नेपालको पहिलो सार्वजनिक संस्थान भनेको विराटनगर जुट मिल होइन।